बहिनीको बिहेमा म आउनु पाएन, त्यसको लागि सरी। दिदी आउनु नपाए पनि दिदीको चाहिँ धेरै माया छ ल। अनि सधैँ बहिनी ज्वाइँको लागि भगवान्सँग प्रार्थना गर्छु, सधैँ यसरी नै खुसी मिलोस् भनेर। छोरी मान्छेको कर्म हो, हामी अर्काको घर जानै पर्छ, चाहेर नचाहेर जस्तो बेलामा पनि, होइन? त्यही भएर जस्तो सुख जस्तो दुःखमा पनि हाँस्न सिक्नु। आज बहिनीको बिहे भइरहेको छ, दिदी भेना है। अनि ज्वाइँ साहबले अब हुन्छ नि त, गरगहना लगाइदिइरहनु भएको छ। यो चाहिँ हाम्रो गुरुङ कल्चरको बिहे हो। सबै भिडियो त मैले कब्जा भन्नाले खिचेर त्यस्तो सबै गर्न त सकेको छैन, तर मैले थोरै थोरै राखेर, होइन, अब यसरी चाहिँ हल्का मैले जानेको बुझेको कल्चरको चाहिँ हल्का मोटामोटी भन्न लागेको। र अनि जिन्दगीमा सधैँ खुसी हुनु। अनि दिदी भेना उहाँ चाहिँ दुलीको बाबा र आमा हुनुहुन्छ, होइन? हाम्रो गुरुङहरूको चाहिँ फेटा लाउने चलन हुन्छ कि, अब साटोपाटो हुन्छ नि त, होइन? त्यही गरेर मामुलीको छुट्टै, होइन, यता सासू ससुराको छुट्टै, आस्याङ सबैको हुन्छ कि, आमा समूहदेखि लिएर मामुली, फुपूहरू धेरै नातो हुन्छ नि त। त्यसैले त आफ्नो इष्टमित्र चाहिन्छ भन्छ नि। अनि गुरुङहरूको चाहिँ खर्कण्डमा यसरी सालको पातले चाहिँ खुट्टा धोएर यसरी दिने चलन छ के। अनि यो चाहिँ सम्धी सम्धी भेटघाट गर्नुभएको छ आज। अब यस्तो के के भनेर सबै मैले डिटेलमा यसमा भन्न सकेन, होइन? पछि अरू बिहेमा पनि नेक्स्ट भिडियोमा पनि भन्नेछु। यो चाहिँ बाबाले आफ्नो छोरीलाई सालको पातले खुट्टा धोएर कर्णेदान दिएको छ ज्वाइँ साहबले। ज्वाइँ साहब र छोरीको खुट्टा मजाले धोएर खानुपर्ने हुन्छ कि हाम्रो चाहिँ यसरी मजाले पखालेर आमाको मन बिचरा ज्वाइँ र छोरीको खुट्टा धोएर सालको हरियो सालको पात चाहिँ एकदम चोखो मान्छ कि, यसले चाहिँ खर्कण्डो भन्छ हामी चाहिँ। अनि बहिनी रोइरहेको छ, छोरीको कर्म हो नि त, रुनु मन त लागिहाल्छ नि। आफूले जन्म दिएको घर छोडेर अर्काको घर जाँदा, बाउ आमा छोडेर जाँदा मन त त्यत्तिकै रोइहाल्छ भकानेर। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, दुलीको चाहिँ हजुरबाबा। अनि मामाले पुरा आशीर्वाद दिइरहनु भएको छ के, मेरो नातिनीलाई माया दिनु, कहिले कष्ट नदिनु, दुःख नदिनु, सुख गर्नु। छोरी मान्छे हो, जस्तो कष्ट पनि सहनुपर्छ, आफ्नो सासु ससुरालाई नि माया गर्नुपर्छ, बुढोलाई पनि माया गर्नुपर्छ। माइतको झैँ ढिलोसम्म सुत्ने होइन, चाँडै उठ्नुपर्छ। अब तिम्रो घर त्यही हो। उहाँ चाहिँ दुलीको मामा हुनुहुन्छ है, बिचरा भान्जीको खुट्टा धोएर कर्णेदान दिँदै हुनुहुन्छ के यो। त्यही भएर आफन्त, इष्टमित्र सबै चाहिन्छ के हामीलाई जतिखेर पनि, होइन? अनि यसरी दिँदाखेरि कसको मन भकानिँदैन र? मामालाई पनि, होइन, टेन्सन भएको छ नि, एउटा भान्जीलाई यसरी दान गर्नुपर्दा। दादा सबैजनाले चाहिँ हाम्रो यसरी खर्कण्डमा राखेर सालको पातले यसरी चोखोरी हात धोएर कर्णे छोरीलाई चाहिँ यसरी दान गर्नुपर्ने हुन्छ के। सबैको आफ्नो आफ्नो कल्चर हुन्छ, होइन? त्यही भएर बहिनीलाई चाहिँ मेरो धेरै धेरै आशीर्वाद। हामी छोरी मान्छे हो। यो चाहिँ आमा समूह, त्यहाँको सबै समूह हुन्छ। यो चाहिँ हाम्रो तर्फबाट भनेर सायद आमा समूहले जति सक्छ कर्णेदानको लागि दिएको होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि टिका लगाएर सबैले, सबैको आफ्नो आफ्नो कल्चर हुन्छ। अनि बहिनी रोइरहेको छ कि बिचरा। अनि हाम्रो चाहिँ यसरी बोकेर भाइले अथवा बाबाले भित्रबाट यसरी बहिनीलाई बोकेर बाहिर लानुपर्ने हुन्छ कि। अनि रोएर मन हो नि त, जसरी नि भकानिहाल्छ नि आफू जन्मेको घर। यसरी नै हाँस्नु ल बहिनी, सधैँभरि रुने होइन, केही छैन। हामी जस्तो सङ्घर्षसँग पनि लड्छु, झेल्छु भनेर अगाडि बढ्यो भने हामी छोरी मान्छेको कर्म हो, लड्न चाहिँ सिक्नुपर्छ ल। केही छैन जिन्दगीमा, होइन? आफूले नै गर्ने हो। अब माइतीलाई भन्दा आफ्नो घरतिरकोलाई माया गर्नुपर्छ। बाउ आमाको माया त हामीसँग छँदैछ नि, होइन? त्यही भएर दाइ चाहिँले बोकेर लगेको छ। यतिखेर यति रुन्छ कि सायद नरुने त कोही पनि हुँदैन के। मन त भकानिहाल्छ नि, आफ्नो मुटुको टुक्रालाई यसरी चुँडाएर कसैले लाँदा, कसैले दिँदाखेरि त कुन आमाको मन रुँदैन र? दिदी पुरा रोइरहनु भएको छ कि बिचरा यता, होइन? म पनि कस्तो भावुक चाहिँ भयो के। केही छैन, हामी जाने जात हो, छोरी मान्छेको कर्म, राम्रोसँग जानु। पहिला आफूलाई भन्दा पनि आफ्नो बुढो, सासू ससुरा, आफ्नो नन्दा आमाजीको चित्त पनि नदुखाउनु, उनीहरूको मन जित्नु, होइन? धेरै सहनुपर्छ नि त हामी छोरी मान्छेले। अब चाहिँ कर्णेदान भइरहेको छ कि बोकेर अब दुलाको घर लानलाई अब दुलीलाई पुरा अब यसमा हैन धोएर सब गर्ने हुन्छ के। भाइ सधैँ यसरी नै खुसी हुनु मेरो बहिनी हैन। यता चाहिँ आमा समूह पैसाको लागि नाचगान गरेर जो जो पाहुना आउँछ उहाँहरूले जति सक्छ पैसा दिनुहुन्छ के। आमा समूह कल्चर हो के यो चाहिँ, हामी गुरुङहरूको सायद सबैको हुन्छ होला हैन। एकदम रमाइलो हुन्छ। यतिखेर कहिल्यै नभेटेको धेरै वर्षपछिको दिदी बहिनी इष्टमित्रहरूसँग नि भेट हुन्छ। एकतिर रोइरहेको छ भने एकतिर खुसी पनि हो हैन। यही हो गाउँ समाज, जिन्दगी के पनि छैन के साथी हो। हामी एकअर्कामा कसरी हुन्छ यसरी गाउँ समाजमा मिलेर एकअर्कालाई सुख दुःखमा साथ दिएर अगाडि बढ्यो भने छुट्टै खुसी फिल हुन्छ के। अब यो चाहिँ दुलाको घरमा रतौली नाचिरहेको छ उतापट्टि हैन, यता दुलीको घरमा हैन अनमनाइरहेको छ लानालाई हैन। लगेको भिडियो चाहिँ मैले कब्जा गर्न सकेको छैन। दुलाको भाइहरू पुरा हाँसिरहेको छ, उतातिर फेरि रोइरहेको छ हैन। अनि सबैजनाले चाहिँ यसरी खुट्टा धोएर कन्यादान चाहिँ गर्नुपर्ने हुन्छ के। अब सबैले मन त भावुक भइहाल्छ नि हैन। अब दुली त नरुने कुरै भएन, तर पनि केही छैन, यो दिदीको आशीर्वाद सधैँ छ। अब काठमाडौँमा आएपछि चाहिँ दिदीको हातको मिठो मिठो खाना अनि ज्वाइँसाब बहिनीसँग चाहिँ मिठो मिठो गफ कुरा गर्नेछु हैन। यस्तै हो जिन्दगीमा सबै। छोरीको कर्म यस्तै हो साथी हो, के गर्नु हैन, चाहेर पनि हामी यहीँ बस्छु भनेर नि नपाउने रहेछ हैन। मेरो मैज्यू हुनुहुन्छ उहाँ।